हामी सबैलाई एकदम मुस्किल काम भनेको बजारमा इन्ट्री गर्न। गइसकेपछि आएका समस्याहरूसँग त लड्छौँ हैन, त्यो समस्याहरूसँग त लड्न हामी स्ट्रङ भइहाल्छौँ आएपछि, तर सुरुमा इन्ट्री चाहिँ कसरी गर्ने त, के कुरालाई आधार मानेर इन्ट्री गर्ने, यही कुरामा एमजे डिमार्कोले केही भनेका छन्। यसमा चाहिँ इन्ट्री गर्दाखेरि चाहिँ मुख्य तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको निड्स, त्यहाँ कुन चिजको निड्स छ त, तपाईँको आधारले होइन कि तपाईँले यो काम जानेछ मलाई यो मनपर्छ भनेर होइन कि कस्टमरलाई के कुराको साँच्चीकै आवश्यक छ, वान्स होइन है, उनीहरूले के चाहन्छन् भन्ने कुरामा होइन, के कुराको निड्स छ भन्ने कुरामा चाहिँ ध्यान दिनु पर्यो। वान्स र निड्समा चाहिँ फरक छ है त। अनि दोस्रो कुरा भनेको तपाईँ त्यहाँ इन्ट्री हुँदै गर्दाखेरि चाहिँ तपाईँसँग कम्पिटिटरहरू चाहिँ तपाईँको प्रोडक्टसँग कम्पिटिटर गर्ने, त्यसको कपी गर्न कतिको सक्छन् त, तपाईँको प्रोडक्टलाई, तपाईँको प्लेटफर्मलाई कम्पिटिसन गर्न कतिको सक्छन् त, कतिको सजिलै अरू छिर्न सक्छन्। तपाईँको मार्केटिङ स्किल भयो, तपाईँको प्रोडक्टहरू भयो त्यहाँ चाहिँ, अनि त्यस्ता कुराहरूसँग कम्पिटिसन चाहिँ कति गर्न सक्छन्, तपाईँले युनिक बनाउनु पर्यो, उनीहरूले सजिलै तपाईँको प्रोडक्ट चाहिँ कपी गर्न नसकुन्, यो कुरालाई चाहिँ ध्यान दिनु भनेर भनेका छन्। जसमा चाहिँ अब तपाईँले युट्युबका च्यानलहरू, फेसबुकका च्यानलहरू बनाउनु भयो, साना साना पसलहरू खोल्नुभयो भने यो जसले पनि कम्पिटिसन गर्न सक्छ। तपाईँको कम्पिटिटरहरू बढ्दै जान्छन् भोलिको दिनमा, तपाईँलाई लामो समयसम्म टिक्न गाह्रो हुन्छ। तर त्यही तपाईँले चाहिँ ठुला ठुला व्यवसायहरू, ठुल्ठुला प्रोडक्टहरू बनाउनु भयो, एपहरू बनाउनु भयो भने कम्पिटिसन गर्न गाह्रो हुन्छ है त। Thank you.